9 बजेको सिटमा, फ्लाइट 9 बजेको सिटमा एक्जाम थियो। खासमा चाहिँ म चाहिँ यहाँबाट गएको त्यही 8 बजीतिर गएको हो। अब एक्जाम हलमा गइयो, बस्यो है। अब प्रश्नहरू ठिकै ठिकै आएको थियो, त्यति धेरै हार्ड पनि थिएन, नर्मल पनि थिएन। अब मैले चाहिँ पढेको धेरै भएको थियो है, 1-1.5 वर्ष पनि भएको हो। अघिल्लोबाट पनि एक्जाम दिएको, मैले चाहिँ सर्भिस मिलाएको है, खासमा दिएको। तर मेरो हिजो बिहान 9:30मा थियो एक्जाम चाहिँ। प्रश्नमा चाहिँ एक नम्बरमा के आएको थियो भने पेन्टिङ गरिरहेको आइरहेको थियो कि एक नम्बरमा।
चित्र
नर्मल आएको थियो, चित्र आएको थियो, फुल एउटा रोलर समाएर पुरा ब्रुस गरिरहेको थियो, ब्रस गरिरहेको थियो।
कलर गरेको
दुई नम्बरमा के थियो भने युनरी रुल हाता युनरी खेलिरहेको आएको थियो क्या, त्यो चाहिँ एकदमै नर्मल थियो है फेरि त्यो पनि।
युनरी
फेरि अरू तिन नम्बरमा गएँ, त्यो मान्छेको नाम आएको थियो, यो मान्छेको नाम के भन्ने थियो। त्यो मान्छेको नाम कस्तो थियो भनेपछि त्यहाँ खासमा कम्पनीको नाम जस्तो देखिरहेको थियो बाहिरबाट हेर्दाखेरि है। तर त्यहाँ एन लाग्छ थियो एक नम्बरमा चाहिँ, त्यो सिधै त्यो कम्पनीको नाम जस्तै लेखेर आइरहेको थियो।
झुकली झुकली टाइपको।
फेरि अर्कोमा के थियो भने पनि एन लाग्छ नम्बर आएको थियो, अर्कोमा एन लाग्छ भनेर मात्रै आएको थियो, अर्कोमा फोटो भनेर मात्रै आएको थियो कि साथी भनेर मात्रै आएको थियो कि खासमा। मैले चाहिँ नर्मल तरिकाले मैले सिधै त्यो कम्पनीको नाम जस्तै थियो, मैले त्यसमा क्लिक गरेँ है। त्यसमा गरेँ। फेरि चारमा मिछुल आएको थियो। मिछुल कस्तो आएको थियो भने मैले यहाँ खासै त्यस्तो गरेँ जस्तो आएको थिएन है, अलिक फरक थियो है मिछुल चाहिँ। अब खुङगुङ छाङसोय एजरु खिउचीको हामीले भन्ने आएको थियो क्या। अब कस्तो भनेपछि खिउची भन्ने कुरा चाहिँ अन्य कुरामा मैले लागेको देखिरहेको थिएँ, अन्य ठाउँ ठाउँमा लागेको देखिरहेको थिएँ, तर यो एजलमा लागेको मैले अहिलेसम्म देखिरहेको थिइनँ क्या।
त्यस
तर म डाउट त खासमा त त्यति धेरै त भएन, अरू खासै मिल्ने थिएन फेरि, त्यो भएर सजिलै लागिरहेको थियो, त्यो भएर सजिलो थियो। त्यो
पछिको खिउचीको पछाडि हादा आएको कारणले चाहिँ ऊ अलिकति आत्तियो के, खिउचीको हादा पनि हुन्छ र भन्ने टाइपको उहाँलाई त्यो सोच्नु भएको छ।
डाउट भयो होइन। अर्को फेरि 5 नम्बरमा पनि मलाई मिछुल नै आएको थियो है। 5 नम्बरमा मिछुल कस्तो आएको थियो भने ए र यसोको आएको थियो, पछि सिफायो इसायो भन्ने थियो क्या। त्यो नमिल्ने थियो, एकदमै इजी थियो है त्यो चाहिँ, एकदमै इजी थियो। 5 नम्बरमा गएँ। 6 नम्बरमा गएँ, एकदमै डाउट भयो क्या म चाहिँ। 6 नम्बरमा गएर अस्ति यही गरेको प्रश्न जस्तो पनि त लागिरहेको थियो मलाई। कस्तो आयो भने बुसान चाहिँ एकदमै लोकप्रिय छ, म त्यहाँ गएको त्यहाँ नगएकोले अर्को महिनामा डट डट हामीले भन्ने थियो क्या त्यहाँ चाहिँ।
बुसा
असममा के के थियो भनेपछि धान्य ओगिरो हाम्निदा, धान्य ओगिदो हाम्निदा र अर्को के थियो धान्य ओरेको हाम्निदा,
धान्य गिदो हादा र रेगो रेगो।
त्यो सँगै आएको थियो क्या मलाई चाहिँ। अब त्यहाँ मैले अहिले पछि रमाएर मैले त्यसको लागि मैले अलिक सोचेँ, माथि समय तोकेको थियो कि अर्को महिना भन्ने कुरा आएको थियो नि माथि, त्यस कारणले मैले गिरो निदो लाउनु निदो गर्नुपर्छ भनेर मैले लाउनु पर्ने ठाउँमा मैले चाहिँ निदो मैले विचार गरेँ भन्ने ठाउँमा लागेँ क्या मैले खासमा। सायद मेरो त्यही गयो होला जस्तो लाग्छ है मलाई।
मेबी
तर माथि समय तोकिरहेको थियो, समय तोकेपछि त निदो गर्नुहुन्छ नि त, जान्छ अनिवार्य रूपमा जाने हो नि त त्यो मान्छे चाहिँ खासमा चाहिँ बुसनमा जाने नै हो नि।
गिदो
त्यो भएर मैले चाहिँ अगाडि चाहिँ मैले गिरो हाल्दै लगाएको थिएँ है, म पछि आएर फेरि चेन्ज गरेको, मैले चेन्ज गरेर मैले रेगो गरेर लगाएँ, मैले रेगो हालेर लगाएको। फेरि 7 नम्बरमा गएँ। 7 नम्बरमा चाहिँ आजभोलि कम्पनीमा काम धेरै छ, डट डट कामलाई सुरु गरौँ भन्ने थियो। के त ओनुरुन छागुकुल मानी हेसुमिदा डट डट के त इरुल सिजा हेसुमिदा गर्नुपर्छ के त अर्थ छिटो कामलाई सुरु गर्नुपर्छ भन्ने थियो क्या त्यहाँ। छिटो कामलाई अर्को अप्सन मिल्ने थिएन।
काम धेरै भएर छिटो चाहिँ सुरु गर्नुपर्छ,
फेरि अर्को 8 नम्बरमा गएँ। 8 नम्बरमा सजिलो थियो। बुसान चाहिँ धेरै प्रख्यात छ, मेरो परिवारसँग नघुमेको धेरै भयो र म अर्को हप्तामा डट डट सिधै खाएको सिपाही थियो है, खाएको सिपाही जान चाहन्छु भन्ने थियो।
जान चाहन्छु।
नमिल्नेमा के थियो भनेपछि खाएको विषय पनि थियो है त्यहाँ, खाएको सिपाही गइरहेको छु भन्ने त्यो पनि गएको थियो है त्यहाँ।
खाएको इच्छा
तर पटक्कै नमिल्ने चाहिँ थियो खासमा,
अर्को हप्ता भनेपछि त
जान चाहन्छु भन्ने थियो।
चाहन्छु।
त्यो भएर 9मा गएँ म। 9मा कस्तो थियो भने कम्पनीमा काम गर्ने मेसिनहरू धेरै छन्, मेसिनलाई प्रयोग गर्ने बेलामा सागुका नाजी डट डट हाङसाङ छुसीमे हाम्निदा भन्ने थियो क्या।
दुर्घटना नहुने गरी डट होसियार हुनुपर्छ।
फेरि होसियार हुनुपर्छ। अप्सनमा के थियो भने आन्गो आनासा आन्गे र आनुमेन थियो त्यहाँ है। तर मैले यही गरेको प्रश्न जस्तो पनि लागिरहेको थियो मलाई, एकपल्ट मैले गरेँ जस्तो लाग्यो मलाई। मैले गरेको पनि हो सायद, धेरैपल्ट गरेको पनि गर्नु पनि गरेको। त्यहाँ मैले एकचोटि फेरि नर्मल तरिकाले बुझ्दाखेरि मैले आनासा लगाएको थिएँ अगाडि, पछि राम्रोसँग बुझ्दाखेरि है पछि ने गरी भन्ने थियो, त्यो भएर मैले आन्के लगाएको है त्यहाँ खासमा।
हजुर,
कि त सागुका नाजी आन्गे हाङसाङ छुसीमे हाम्निदा भन्ने आउँथ्यो कि त पछि ऊ मिल्ने थियो कि अप्सन चाहिँ, त्यो भएर मैले त्यो लगाएको थिएँ।
जी आन्टी
फुस्ना के आएको थियो भने छौसा आधाको छिउदा आएको थियो।
फिसुतमा
फिसुतमा छौसा आधाको छिउदा आएको थियो।
छङ्सो आधा सफा गर्नु, छिउदा हटाउनु सिन्वारमा मिल्यो।
छिउदा हटाउनु सफा गर्नु ठ्याक्कै मिल्यो, अरू थिएन नि त मिल्ने, त्यो भएर सिन्गो हाल्दा के के थियो त्यहाँ त्यसरी चाहिँ थियो। 14 नम्बरमा गएको थिएँ। 14 नम्बरमा जाँदा मोसे थिएन आएको थियो मलाई।
मोसे
मोसे थिएन सुफेनाले बोल्तु र नरलाई कस्ने काम गर्छ, खोल्ने काम पनि थिएन है, कस्ने काम मात्रै गर्छ भन्ने थियो त्यहाँ।
सुफेनले।
सुफेनाले बोल्थु र नरलाई कस्ने काम गर्छ। सुफेनालाई प्रयोग गर्ने बेलामा सुफेनालाई राम्रो चेकजाँच गर्नुपर्छ र त्यसलाई प्रयोग गर्ने बेलामा उवैजुनहरू के त घुमाउनु पर्छ भन्ने थियो कि, त्यसको दायाँपट्टि घुमाउनु पर्छ भन्ने थियो कि त्यहाँ। अब अरू अप्सनमा मिले थिएन खासै के यो सुफेनालाई किन्ने तरिका के के त्यस्तै त्यस्तै थियो। यसमा एन्सरमा के थियो भने सुफेना प्रयोग गर्ने तरिका सुफेना यो मूल के त फाङबप भन्ने थियो क्या। त्यो सजिलै थियो।
त्यसमा जस्तै हामीले लास्टमा उहाँको भनाइअनुसारले म्यानोम्यान थोइदा भन्ने पनि आएको छ ग्रामर। त्यसमा पनि मैले के भनेको थिएँ भने म्यानोम्यान थोइदा भन्ने आयो भने त्यसमा प्रयोग गर्ने तरिकाहरूको बारेमा चाहिँ कुरा गरेको हुन्छ भनेर हामीले सिकेको थियौँ नि पहिला, होइन?
फाङबप नै मिल्ने हुनसक्छ।
यो ग्रामरले पनि अलिकति दिमाग लगाउन सक्छ, जस इजी नै छ क्वेसन।
फेरि अर्को 15 नम्बरमा पनि मलाई मोसे थ्यान नै आएको थियो है। मोसे थ्यान नौखीको बारेमा आएको थियो, नौखीको बारेमा अनि नर्मलै थियो, त्यति धेरै आएको थिएन मैले, त्यो भएर मैले नौखीको बारेमा त्यो भएर मैले लेखेन है, त्यो अलिक नर्मल नै थियो।
नौखीको
मैले आउँदाखेरि फेरि मैले सोच्न पनि सकेन है, फेरि डाउट पनि भएँ। तर त्यहाँ चाहिँ नर्मल थियो, तर बिर्सेछु कि मैले यस्तो यस्तो बारेमा आएको थियो, यसरी यसरी आएको थियो भनेर बिर्सेँ मैले। 16 नम्बरमा लङ क्वेसन आएको थियो सौलको बारेमा। सौलमा मान्छेहरू एकदमै बसोबास गर्छन्। सौल चाहिँ के त पहिलाको त्यो राजा चाहिँ बस्ने ठाउँ भएको एउटा सुदोयतन चाहिँ बसेको ठाउँ हो र त्यहाँ चाहिँ एकदमै लोकप्रिय र के प्रख्यात छ के के हो भनेर आएको थियो।
यो सौलकै विषयमा आयो।
अब एन्सरमा के थियो भने सौलमा मान्छेहरू धेरै बसोबास गर्छन्, त्यति इन्गुगा मान्छे मात्रै थियो है, एकदम नर्मल थियो। फेरि अर्को लङ क्वेसन के को आएको थियो भने छाकापुकको बारेमा आएको थियो।
छाकक
अब छाकापुकको बारेमा कसरी आएको थियो भने त्यो चाहिँ अघिल्लो पटक सेकेन्ड सिफ्टमा पनि आएको छ भनेर सुनेको थिएँ मैले, त्यही प्रश्न सेम आएको रहेछ मलाई चाहिँ।
अगाडि दिन
योभन्दा अघिल्लो पटक सेकेन्ड सिफ्टमा आएको थियो, मैले सुनिरहेको थिएँ।
ए अघिल्लो
के थियो भने त्यसमा छाकापुकको बारेमा, छाकापुक लगाउँदाखेरि त्यो जिप्परको चेन चाहिँ घाँटीसम्म लगाउनुपर्छ, मोक्काजीसम्म लगाउनुपर्छ र अब त्यसमा टोपीहरू एकदम सुरक्षा तरिकाले लगाउनु पर्दछ, सिमबार कुनुल त्यो एकदमै मुखै हामीलाई बाँध्नुपर्छ, यस्तो यस्तो थियो। अरू अप्सनमा मिलेको थिएन। एन्सरमा के थियो भने छाकापुक लगाउँदाखेरि कुटकाजीसम्म मुख थिएन त्यहाँ।
मौकुत काजी ले
एन्सरमा कुटकाजी थियो, क्वेसनमा चाहिँ मोकाजी थियो है ठ्याक्कै, अरू मिल्ने थिएन।
घाँटीको अन्तिमसम्म चाहिँ चेन लगाउनु पर्छ।
म त्यो उस्तै उस्तै अरू अप्सन मिल्ने भएको भए म त्यसलाई लाउँथेँ लाउँथेँ। मैले कुटकाजी भनेको त तल डाउटमा गएँ नि त, अलिक तल गएँ कि म, कुट भन्दाखेरि अन्त भन्नेतिर गएँ कि म, त्यो अरू मिल्ने थिएन त्यसमा, त्यही नै मिल्ने थियो, त्यसमा मिल्ने थिएन। अरू चाहिँ युगाको बारेमा आएको थियो, अलिक फरक टाइपबाट आएको थियो। युगामा चाहिँ यस्तो थियो, त्यो काम गर्ने दिन हो, काम गर्ने दिन भए तापनि मान्छेले काम नगरी रेस्ट गरिरहेको छु के के भन्ने आएको थियो युगाको बारेमा, ठिकै थियो। फेरि 20मा के थियो भनेपछि खन्सल छाङ्गीको बारेमा आएको थियो। खन्सल छाङ्गीमा के थियो भने खुर्चकी खुरेन र फुलदजालाई प्रयोग गरेर काम गर्ने के के यताउति के के अलिक नर्मलै थियो, अरू अप्सनमा मिलेको थिएन। के त खिगु थियो, नौखीको थियो अप्सनमा है, एकदमै इजी तरिकाको थियो। त्यो जाँदाखेरि मैले खल्तो थाङ्गी हालेँ। म चाहिँ 20 नम्बरसम्म जाँदाखेरि के भयो भनेपछि एकछिन मैले अब रिडिङमा पनि बिगारिसकेँ एक दुईवटा, अनि अब त्यत्तिकै लिसनिङ समातेर के काम छ भन्नेतिर पनि लागेँ क्या म। फेरि हल्का आत्ति जस्तो भयो क्या म चाहिँ। फेरि के गर्नुपर्छ फेरि सोचेँ है, फेरि बरु अगाडि रिभ्यू आएर पनि हेर्नुपर्छ मैले भनेर फेरि म गएँ है। 21 नम्बरमा अलिक नर्मलै थियो, फेरि 22 नम्बरमा आएँ, 22 नम्बरमा फेरि डाउट आयो कि। तर हुन शब्द एउटै हो, शब्द भन्दाखेरि उस्तै उस्तै लाग्दै थियो कि। 21मा नर्मल थियो, मलाई चारवटा प्रश्न आएको थियो, त्यस्तो चारवटा आएको थियो, अलि उस्तै उस्तै लाग्यो क्या त्यो मलाई, त्यस्तै त्यस्तै आएको थियो चारवटा।
चारवटा
25मा फेरि फिन्गाने आएको थियो, फिन्गाने यो मान्छेले एउरी भन्ने थियो बिचैमा, लिसनिङमा एउरी भन्ने थियो एन्सर चाहिँ।
लिसनिङमा
फेरि 26मा के थियो भने 26मा 26 भन्नाले पनि 27मा, 26मा थाहा भएन, 27मा के आयो भने 27मा सुरेकी फुङ्तुको बारेमा आएको थियो। सुरेकी फुङ्तुको उता झोलाहरू थियो है, झोलाहरू कति 6वटा थियो, 6वटा आएको थियो। अब एक नम्बरमा थाहा छ च्याङ इम्निदा भनिरहेको थियो, 2 नम्बरमा यस्तो च्याङ भनिरहेको थियो। फेरि 3 र 4मा के हुन्थ्यो, बल बल भनिरहेको थियो, बल भनिरहेको थियो, बल कपडाहरू गर्दाखेरि म चाहिँ लगाएँ जाङमै लगाएको मैले चाहिँ,
बल बल कपडाहरू गर्दाखेरि एउटा युनिटले फरक पार्यो, एउटा चाहिँ त्यो उसले सङ्ख्याले फरक पार्छ क्या त्यहाँ।
त्यो भएर मैले चाहिँ जाङमै लगाएँ मैले चाहिँ। अब त्यसमा हल्का चाहिँ डाउट त भएकोमा धेरै चाहिँ भएन, थोरै डाउट चाहिँ के होला बल त होइन होला भन्नेतिर पनि लाग्यो, थोरै डाउट भएको। फेरि 29मा गएर त्यो माध्यम थिएन खन्न थिएनतिर लागेर आएको थियो, एकदम सजिलो तरिकाबाट आएको थियो। दुईवटा कम्पनी थियो, उतापट्टि थ्री सुनिदा भन्ने थियो, 3 नम्बरमा एन्सर थियो। फेरि 30, 31 र 32मा मलाई ब्ल्याङ्क लिसनिङ आएको थियो। ब्ल्याङ्क लिसनिङ भन्नाले 30, 31, 32 ठिकै आउने रहेछ है, ठिकै ठिकै आउने रहेछ। अलि एकदमै नर्मल भन्नाले पनि एकदमै नर्मल नै आउने रहेछ। फेरि अलि मलाई 33मा के आएको थियो भने मुवासे ध्यान आएको थियो, मुवासे ध्यान आएको थियो, के को बारेमा कुराकानी गरिरहेको छन् भनेर आएको थियो क्या, मुवासे ध्यान आएको थियो।
मुवासे 30
फेरि त्यो पनि खासै त्यति धेरै डर भएन। फेरि 34 र 35मा अलि हार्ड आउने रहेछ, मैले धेरैको मुखबाट पनि सुनेर मलाई पनि हार्ड नै आयो है। अब पासको कुरा गरिरहेको थियो गर्न पनि, तर सुन्ने बित्तिकै मैले 1 नम्बरकै एन्सर पनि लगाएको है, पछि मैले चेन्ज गरेन त्यसलाई। 4 नम्बरमा पनि त्यस्तै भनिरहेको थियो, मैले चेन्ज गरिनँ, तर त्यो भएर त्यो पनि मिलेछ। मलाई चाहिँ त्यो राम्रो आएको थियो। फेरि अर्को घडी भन्ने कुरा, घडी आएको थिएन मलाई, घडी क्यालेन्डरहरू त्यस्तो केही आएको थिएन। फेरि 38मा गएँ, 38मा पनि अलिक सजिलो नै थियो। फेरि 39मा गएर अलिक डाउट भयो कि यो मान्छे, यो केटीले थप काम गर्नुको कारण के हो भन्ने थियो क्या त्यहाँ। अब त्यहाँ केटाले भनिरहेको थियो, केटाले गरिरहेको थियो थप काम चाहिँ, केटीले त्यस्तो गरिरहेको थिएन। त्यो के थियो भने एन्सरमा के थियो भने केटीले चाहिँ खाना खाने मन गरेको कारणले थियो क्या त्यहाँ एन्सरमा चाहिँ अलिक डाउट थियो क्या त्यहाँ। मैले पछि चेन्ज गरेको, मैले नसुनी चेन्ज गरेको, फेरि पछि फेरि अघि रिभ्यू आएर 1 नम्बरबाट 40 नम्बरसम्म फेरि गएँ म, फेरि त्यो मैले 39मा चेन्ज गरेको क्या, खाना धेरै खाने विचारले काम गरिरहेको छ भन्ने मन लगाएको क्या मैले खासमा। 39मा चाहिँ ठिकै थियो, त्यति धेरै हार्ड थिएन, नर्मलै थियो। त्यसै भएर मेरो चाहिँ 39 आएको थियो है। मलाई चाहिँ लागिरहेको थियो, मलाई चाहिँ 92सम्म आउँछ कि सोचिरहेको थिएँ, तर हिजो चाहिँ एकदमै कठिनाइ जस्तो लागिरहेको थियो है। विद्यार्थी कसैले त्यस्तो 40 मिलाउने, 39 मिलाउने, 38 मिलाउने त्यस्तो थिएन। दुईजनाले चाहिँ 38 मिलाएको देखिरहेको थिएँ मेरो रुमभित्र, तर त्यस्तो मिलाउने विद्यार्थी हिजो थिएन है। र मैले पनि पहिल्यैबाट पढाएको मान्छे हो, तर अनुभव चाहिँ भइरहेको मान्छे हो। त्यो सबैले राम्रोसँग दिनु होला, आत्तिनु नहुनु, नआत्तिनु होला, मजाले बिसम्म जानु होला। अगाडि जस्तै भए पनि बरु हार्ड भए पनि अगाडि गरेर जानु होला, सिरियलमै गरेर त राम्रो हुन्छ। कसैको हेबिट हुन्छ अगाडि लिसनिङ गर्ने, रिडिङ गर्ने, सकेसम्म त अगाडि रिडिङ नै गर्नु होला। लिसनिङले टाइम धेरै खान्छ, रिडिङले कम खान्छ, त्यो भएर रिडिङ गर्नु होला, राम्रो हुन्छ। पछि।